जय मसीह। राजकुमार मिनिस्ट्रीबाट प्रशंसा जागृति मण्डली। परमेश्वरले तपाईँहरूलाई अविरल दिनुभएको होस्। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, परमेश्वरको निगाहमा, परमेश्वरको अधीनमा र परमेश्वरको साथमा रहनुभएको परमेश्वर पवित्र आत्माद्वारा तपाईँहरूले धेरैभन्दा धेरै। आज म धेरै परमेश्वरको वचन भन्नुभन्दा पनि आज म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। प्रार्थनाले तपाईँको जीवन परिवर्तन होस्। परमेश्वर येशूको नाउँमा तपाईँहरूको जीवनबाट परमेश्वरले धेरै नै आशिष दिनुभएको। यूहन्नाले आफ्नो पहिलो पत्र यस्तो लेखे, कसलाई? प्रभु येशूलाई यस्तो लेखे कि उहाँ कहाँ थिए त? झ्यालखानामा थिए। र येशू ख्रीष्ट झ्यालखानामा हुँदाखेरि यूहन्नाले प्रभु येशूलाई के लेखे अनि चिठी चाहिँ आफ्ना चेलाहरूलाई पठाए। यस्तो लेखेको थियो चिठीमा, तपाईँलाई म यूहन्नाले येशूलाई पठाएको चिठी भन्नेछु। हामीले जे देखेका र सुनेका छौँ सो हामी तिमीहरूलाई सुनाउँदछौँ, ताकि तिमीहरूसँग तिमीहरूको सङ्गति होस्। हाम्रो सङ्गति पिता र उहाँका पुत्र येशू ख्रीष्टमा छ। आमेन। पहिलो कोरिन्थी, पहिलो यूहन्ना 1:3मा यो सन्देश येशू ख्रीष्टलाई पठाएको रहेछ। कसले? यूहन्नाले झेलखानामा गइरहँदा। र परमेश्वर प्रभु येशूले के भन्नुभयो? भनिदेऊ, देऊ। सुसमाचारको अर्को अर्थ परमेश्वरको पिता र पुत्रबीच हुने सिद्ध सङ्गतिमा उहाँले हामी मानिसहरूलाई पनि त्यस्तै सङ्गति उहाँसँग स्थापित गर्न दिनुभएको निमन्त्रण हो। आमेन। परमेश्वरले निमन्त्रण भयो हामीलाई पनि त्यसरी सङ्गति गर्ने। सङ्गतिलाई ग्रिक भाषाको कोइनिया भनिन्छ। नयाँ करारमा कोइनिया शब्दको अर्थ विशेष महत्त्वको छ। यसको शब्दमा अर्थ साझा रूपमा बाँडचुँड गर्ने भन्ने हुन्छ। कारण सङ्गति गर्नु भनेको आपसमा बाँडचुँड गर्नु हो। परमेश्वर पिता र पुत्र बिचमा भए जस्तै हामी
स्वर्गमा, पृथ्वीमाथि, पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
समान रूपमा सम्बन्ध बाँडचुँड गर्न बोलाइएका छौँ। यस सम्बन्धमा एउटा कुरो प्रष्ट छ, परमेश्वर पिता र परमेश्वर पुत्र बीच सबैको साझा छ। उहाँहरू बीचमा एक अर्काबाट लुकाउनु पर्ने केही कुरा छैन। आमेन। परमेश्वरलाई धन्यवाद। र हामीबाट पनि, परमेश्वरको दासहरूबाट पनि कुनै कुरा लुकाउनु पर्ने आवश्यक छैन। म परमेश्वरको दासहरूलाई भन्छु, लुकाएर कुनै कुराहरू छुपाएर परमेश्वरसँग, तपाईँ मानिससँग लुकाउन सक्नुहुन्छ, तर परमेश्वरसँग लुकाउन सक्नुहुन्न। त्यस कारणले परमेश्वरको दासहरूलाई भन्छु, तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, म आज तपाईँहरूको लागि प्रार्थना गर्छु। तपाईँहरू पनि मसँगै आउनुहोस्, प्रार्थना गर्नुहोस्। म धेरै आज परमेश्वरको दासहरूलाई प्रार्थना गर्नेछु, म हिलिङ प्रार्थना गर्नेछु। आउनुहोस्, मसँगै तपाईँहरू पनि प्रार्थना गर्नुहोस् ताकि परमेश्वरले मलाई हिलिङ दिनुहुन्छ। स्वर्गमा पिता, पवित्र आत्माले मलाई छुनुहोस्। प्रभु, आज म तपाईँको दासहरूको छोराछोरी नजिक भएर प्रार्थना गर्न गइरहेको छु। मसँग तपाईँ रहनुहोस् र बोल्नुहोस् प्रभु, पवित्र आत्मा मेरो जीवनमा, येशूको नाममा आमेन। पवित्र आत्माले तपाईँहरूको जीवनमा धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जुनै ठाउँमा हुनुहुन्छ, परमेश्वरको दासहरूले परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुहुन्छ। म विशेष गरी खोटाङको लागि म प्रार्थना गर्छु। खोटाङमा परमेश्वरको पुत्र येशू ख्रीष्ट, खोटाङभरि जति मण्डली छन्, पहाडका खोटाङमा जति मण्डली छन्, मण्डलीको लागि, खोटाङको लागि म प्रार्थना गर्छु। खोटाङका मण्डलीको लागि परमेश्वर, हिलरीको मण्डलीको लागि प्रार्थना गर्छु प्रभु येशू, भोजपुरको लागि प्रार्थना गर्छु प्रभु। ओखलढुङ्गाको लागि म प्रार्थना गर्दछु। सिन्धुल 5को लागि प्रार्थना गर्दछु परमेश्वरको पुत्र येशू ख्रीष्ट। त्यसै गरेर बिर्तामोड अनि दमक, इटा, तपाईँको परमेश्वर जति पनि मण्डली छन् अनि पाँचथर अनि लुम्बिनी अञ्चल अनि परमेश्वर अनि दमक, उर्लाबारी, यसै गरेर पथरी, यसै गरेर विराटनगर, काठमाडौँ अनि यसै गरेर परमेश्वर पोखरा, सम्पूर्ण नेपालमा जति पनि पहाड हिमाल तराईमा जति पनि परमेश्वरका दास दासी हुनुहुन्छ, जहाँ कहीँ हुनुहुन्छ प्रभु, वचन सुन्ने बित्तिकै उहाँहरूको जीवनमा पवित्र आत्माले काम गरोस्। हे परमेश्वर, यिनीहरूलाई तपाईँले अविरल आशिष दिनुभयो। प्रभु, उहाँहरू अस्वस्थ हुनुहुन्छ, उहाँहरू कमजोरी हुनुहुन्छ भने अनि उहाँहरूमा परमेश्वर कुनै कुराको अभावहरू छ भने परमेश्वर, मत्ती 6:8 पद अनुसार तपाईँ सर्वज्ञानी सर्वव्यापी परमेश्वर, सबै कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वर दिनुहुने परमेश्वर हुनुहुन्छ। प्रभु, अयुबलाई जस्तो यी भाइ बहिनीहरूलाई कहिले पनि शैतानले नछोइ सकेको येशूको नाउँमा। हे प्रभु, शैतान चालाक छ। परमेश्वर, तपाईँका दास दासीलाई छुन चलाउन नदिनुहोस्। म हिलिङ गर्दछु प्रभु, तपाईँ ख्रीष्टको नाउँमा शैतानलाई तिनीहरूको घरबाट, तिनीहरूको परिवारबाट, तिनीहरूको जोगा झोला जोगाबाट, तिनीहरूको व्यापार व्यवसायबाट, हर कार्य कामबाट येशू मसीहको नाउँमा म निकाल्न चाहन्छु। प्रभु, म विशेष गरी जयको लागि प्रार्थना गर्दछु। सन्तोष लिम्बू भन्नेले प्रभु जग्गा जमिन उसले लिन खोजिरहेको छ। पवित्र आत्मा परमेश्वर त्यसले लिन सकेको, कहीँबाट कुनैबाट कमी भएको छ भने परमेश्वर त्यसलाई हिलिङ पठाउँदछु, त्यहाँ जुट्न सकेको। अनि बढी परमेश्वर कुशलको लागि, श्रीमतीको लागि म प्रार्थना गर्दछु। In the name of Jesus, in the name of Jesus. कुशलको लागि म प्रार्थना गर्दछु, उसको श्रीमतीको लागि प्रार्थना गर्दछु। ए दुष्ट आत्मा, ए जादुवाला, ए टोनावाला, तन्त्र मन्त्र, तैँले याद गर, तैँले पाँचवटा कौडा राखेको छ, तैँले पाँचवटा कौडा राखेको छ अनि एउटा मानिसको नली हात राखेको छ र तैँले पाँचवटा कौडा पाँचवटै किसिमको राखेको छ र तैँले एउटा सानो बुक राखेको छ, त्यो कालो झोला छ अनि त्यसमा तैँले हड्डी राखेको छ र त्यसलाई त्यो आत्मा तेरो त्यो जीवनबाट, त्यो कुशलको परिवारमा तैँले कुनै पनि आक्रमण गर्न सक्ने तेरो शक्ति मैले आजबाट गायब गराएको छु। आजदेखि तेरो मन्त्रहरू येशूको नाउँमा मैले फिनिस बनाइदिएको छु। याद गर, याद गर, येशू मसीहको नाउँमा तैँले खेलाँचीको रूपमा मैले मेरा परमेश्वरका दास दासीहरू तैँले लिएको थिएँ। मैले तँलाई पहिले भनेको थिएँ, सम्झाएको थिएँ, तैँ नचला नछु, र आज तैँले पाइस्। आज कोही होइन, आज मेरो परमेश्वरले तँलाई ढाल्नुहुन्छ। अब त 1.5 महिना ढल्नेछ। पश्चाताप गरिस् र ती कुकर्मबाट, ती गलत कार्यबाट, त्यो छोरीबाट, त्यो छोरीलाई छुनबाट र अब आउने पिँढीहरूलाई ती खराब कामबाट गर्न छोडिस् भने र पश्चाताप गरिस् भने परमेश्वरले मलाई हिलिङ पठाउनु भयो भने तँ उठ्न सक्छस्, नत्र भने तँ जीवनभर उठ्न सक्दैनस् येशूको नाउँमा। मेरा जादु टोना तन्त्र मन्त्र मेरा प्यारोको निचे मैले राख्दछु येशूको नाउँमा। मसँग मलाई परमेश्वरले त्यो हिलिङ दिनुभएको छ, त्यो हिलिङ दिनुभएको छ, त्यो पावर दिनुभएको छ येशूको नाउँमा। यस बहिनीमाथि मेरो परमेश्वरको स्वर्गदूत, मेरो परमेश्वरको लहुले त्यसलाई घेरेर मैले राखेको छु सुरक्षित। तैँले त्यसलाई छोएर भने त जलेर राख हुनेछ, किनभने पवित्र आत्मा एन्जल, पवित्र आत्माको एन्जल अभिषेक माथि मैले परमेश्वरको पवित्र आत्मा, येशूको आत्माको अभिषेक माथि चलाउन सक्दछु। अब याद गर, केही दिनमा त गायब हुनेछ, केही दिनमा त गायब हुनेछ। इन्द्रजाल टोना मुना तन्त्र मन्त्र गर्नेवाला त केही दिनमा गायब हुनेछ। याद गर्नु, त गायब हुनेछ येशूको नाउँमा, येशूको नाउँमा गायब हुनेछ। त याद गर, मात्र याद गर, आफ्नो आत्माले खुल्ला काम मात्रै गर, त गायब हुनेछ येशूको नाउँमा। यी त फायर, येशूको नाउँमा यी त गायब, फायर, यी त गायब येशूको नाउँमा गायब गर्दछु। अनि प्रभु परमेश्वर जति पनि परमेश्वरका छोराछोरी हुनुहुन्छ प्रभु, उनीहरूलाई प्रभु सहायता गर्नुहोस्, उनीहरूलाई ज्ञान बुद्धि अनुसार ज्ञान बुद्धि दिनुहोस् प्रभु। कतिजना उत्थानमा छन् प्रभु, साझामा पैसा छैन होला, उनीहरूलाई कति कुराको अभावहरू होला, कति कुराको गाह्रो होला, कति कुराको खाँचो होला, कति घरमा समस्याहरू होला प्रभु, सबै समस्याहरू तिनीहरूको जीवनमा तपाईँले पुरा गर्नुहोस्। हे प्रभु, तपाईँदेखि अरू कसैले गर्न सक्दैन। मानिसहरूले कहिले पनि गर्न सक्दैन प्रभु। मानिस त मजाक र हाँसो र गिल्लाको पात्र मात्रै गर्दछन्। आज प्रभु मेरो परमेश्वर, नेपालभर भएका जति पनि मानिस जाति छन् प्रभु, सबैलाई तपाईँले रक्षा गर्नुहोस्। उनीहरूलाई परमेश्वर पवित्र आत्माले अभिषेक गर्नुहोस्। चिन्ताको लागि म प्रार्थना गर्दछु परमेश्वर। हालेलुया। परमेश्वर, बारा नगरपालिकाको लागि म प्रार्थना गर्दछु। येशू, जति पनि परमेश्वरका दास दासीहरू हुनुहुन्छ, तिनीहरूलाई प्रभु नेपालभरमा जति हुनुहुन्छ सबैलाई सुरक्षा राख्नुहोस्। इन्डियामा हुने परमेश्वरका दास, परमेश्वरका दास दासीहरू जतिजना हुनुहुन्छ प्रभु, तिनीहरूलाई सुरक्षा राख्नुहोस्, अनुग्रह राख्नुहोस्, अभिषेक राख्नुहोस्। तिनीहरूको हर प्रकारका रोग र बन्धनबाट छुटकारा भएको होस् प्रभु। यदि कसैले परमेश्वर मानिसहरूलाई फसाउन, डुबाउन, बिगार्न खोजिरहेको छ भने परमेश्वर, म हिलिङ पठाउँदछु। त्यो मानिसहरूले फसाएर त्यो फस्ने छैन, किनभने मेरो परमेश्वरले त्यसलाई छुटकारा गराउनुहुनेछ। मानिसहरूले त्यसलाई बिमार बनाएर बिमारी हुने छैन। मानिसहरूका तन्त्र मन्त्रले बिमारी हुने छैन। मानिसहरूको खराब नजरले बिमारी हुने छैन। येशूको नाउँद्वारा दुष्ट आत्माको ती इन्द्रजालहरूको, त्यो दुष्ट आत्माको शक्तिले, जेफरको शक्तिले मानिसलाई छुने छैन। मानिस जातिलाई परमप्रभु परमेश्वर येशू ख्रीष्टको नाउँमा म एन्जल पठाउँदछु प्रभु। हर प्रकारका रोगहरू, पागलहरूलाई सजन बनाउने परमेश्वर तपाईँ। जतिको हात चलेका छैन, जतिको मुखहरू चल्न सके, बोल्न सकेका छैन, जतिको बहिराहरू छन् प्रभु, यी सबै तपाईँ परमेश्वरले यिनीहरूलाई बोल्ने बनाउनुहोस् प्रभु। जसको कान सुनेका छैनन् सुन्ने बनाउनुहोस् प्रभु येशू। यो वचन सुन्दै तिनीहरूको जीवनमा परमेश्वर त्यो भाइ बहिनीहरूलाई प्रभु सुन्ने बनाउनुहोस्। हे परमेश्वर, कति परमेश्वर घरमा धेरै अभावहरू छ, वचन सुन्ने बित्तिकै प्रभु परमेश्वर पवित्र आत्माले तिनीहरूको घरलाई भण्डार भरिदिनुहोस्। चुल्हा चौकामा आशिष दिनुहोस्। तिनीहरूको घरभित्र म आशिष बोल्दछु येशूको नाउँमा, आशिष बोल्दछु येशूको नाउँमा। प्रभु, हरेक कार्यमा उनीहरूलाई तपाईँले आशिष दिनुहोस् प्रभु। र परमेश्वर, कति हस्पिटलमा छन् भने हस्पिटलको लागि म प्रार्थना गर्छु, तिनीहरूलाई उठाउनुहोस्, चङ्गाउनुहोस् र हिँडाउनुहोस्। र हर प्रकारको रोग डक्टरबाट दबाई गरेर, हरेक खालबाट डक्टर दबाई गरेर थाकेका ती छोराछोरीहरू छन् भने परमेश्वरका पुत्र येशू ख्रीष्टको नाउँमा, परमेश्वरको पुत्र येशू ख्रीष्टको नाउँमा यो वचन सुन्दै यसले हिलिङ पाउनेछ येशूको नाउँमा। त्यो हार्ने छैन, शैतानबाट त्यो विजय प्राप्त गर्नेछ र रोगलाईबाट त्यो विजय हुनेछ र येशूको नाउँमा त्यो खडा हुनेछ येशूको नाउँमा। जा येशूको नाउँमा एन्जल टच कर, उठा ले प्रभु, और इसे तगड़ा कर, हीलिंग दे परमेश्वर, पावर दे परमेश्वर। हालेलुया। परमेश्वर, यस मण्डलीको लागि जतिजना आउनुभएका छ, जतिजनाले फोनद्वारा, जतिजनाले फोनबाट, फोन बाहिरबाट, जति मण्डलीमा आएर प्रभु प्रार्थना गर्नुभएका छ, जतिजना परमेश्वर पवित्र आत्माले तिनीहरूको जीवनमा अविरल आशिष दिनुहोस्। म युकेको लागि प्रार्थना गर्दछु। युकेमा परमेश्वरका पुत्र येशू ख्रीष्ट त्यहाँ भाइ बहिनीहरूलाई तपाईँले सुरक्षा राख्नुहोस्। मलेसियाको लागि प्रार्थना गर्छु। मलेसियाका भाइ बहिनीलाई, परमेश्वरका दास दासीहरूलाई प्रभु यो वचन सुन्ने बित्तिकै हिलिङ पावर आओस्। उनीहरूलाई काम गर्ने मन छैन भने काम गर्ने मन होस्। तिनीहरूलाई सेलेरी दिएको छैन सेलेरी दियोस्। म साउदीको लागि प्रार्थना गर्छु। साउदीमा रहेका जति पनि परमेश्वर तपाईँका दास दासी छोराछोरीहरू, उनीहरूलाई तपाईँले सहायता गर्नुहोस्। कुवेतमा रहेका जति पनि भाइ बहिनीहरू छन् प्रभु, उनीहरू टेन्सन फिकर चिन्तामा छन् भने प्रभु, त्यो टेन्सन फिकर चिन्ता आज रातभरिमा गायब हो जाए येशूको नाउँमा, धुवाँ बनेर उडिजाए येशूको नाउँमा। कसैलाई गाँठोहरू गुट्ठाहरू छ भने वचन सुनेर परमेश्वरको नाउँद्वारा त्यो हर प्रकारको बन्धन, सापका सन्तानहरू, लिचिफहरू येशूको नाउँमा गायब हो जाए, निकल जाए येशूको नाउँमा। खाया पिया बराबर के छुटकारा पाउँछ येशूको नाउँमा। छोड, छोड, तँलाई छोड। परमेश्वरका पुत्र येशू ख्रीष्टमा इन्डियाको लागि प्रार्थना गर्दछु। पास्टर बजेन्द्र सिंहको लागि प्रार्थना गर्दछु। यसरी पास्टर आदर्श स्वरूपको लागि प्रार्थना गर्दछु। यसरी नै परमेश्वर पास्टर सामुएलको लागि प्रार्थना गर्दछु। म यसरी नै प्रभु पास्टर बजेन्द्र सिंहको लागि म प्रार्थना गर्दछु। प्रभु यिनीहरूलाई परमेश्वर तपाईँ पवित्र आत्माले चलाउनुहोस्। पास्टर जोसेफको लागि, पास्टर सामुएलको लागि म प्रार्थना गर्दछु। प्रभु यिनीहरूलाई चाहिँ ज्ञान बुद्धि दिनुहोस्। यिनीहरूलाई प्रभु तपाईँको नजिकता आउनलाई सहायता गर्नुहोस्। पास्टर थोमसलाई म प्रार्थना गर्दछु। पास्टर थोमस जहाँ हुनुहुन्छ प्रभु, जुन ठाउँमा हुनुहुन्छ, परमेश्वरका पुत्र येशू ख्रीष्ट तपाईँले उहाँलाई ज्ञान बुद्धि दिनुहोस्, उहाँको रोकेको कामहरू खोलिदिनुहोस्।
पास्टर के अरे राजेन्द्र दर्नाललाई म प्रार्थना गर्दछु प्रभु, म माथि उसले जति नै खराब कुरा गरे तापनि, मेरो विरुद्ध गरे तापनि प्रभु उसलाई ज्ञान बुद्धि दिनुहोस्, किनभने प्रभुको वचन उसले खाएको छ, पिएको छ, र पनि उसलाई बोलीमा त्यो सुधार भएको छैन। त्यो सुधार्नको लागि बोली सुधार अनि व्यवहारमा सुधार्नलाई परमेश्वरले हिलिङ दिनुभएको होस् र त्यो खराब शब्दबाट त्यसलाई परमेश्वर बोली शब्द बदल्नको लागि राजेन्द्र दर्नाललाई परमेश्वर तपाईँ पवित्र आत्माले त्यसलाई चलाउनुहोस् र त्यसमाथि पवित्र आत्माको एन्जल म पठाउँदछु, त्यसलाई ज्ञान बुद्धिको भरपाई गर्नुहोस्। परमेश्वर तपाईँमा यदि मानिसको इच्छा, यदि मानिसको डाहा, यदि मानिसहरू कुनै मानिसहरूको कुरा काट्ने यस्ता कुरा कुरौटेहरू परमेश्वर तपाईँको नजरमा त्यो सब दुष्टले गराएका हुन्छन्, ती सब खराब आत्माहरू हुन्छन्, त्यसलाई खराब आत्मा त्यसको जीवनबाट निक्लिएर गएको। म प्रार्थना गर्दछु प्रभु, हरेक मण्डलीमा काठमाडौँमा भएका पास्टरहरू, जेबी पास्टर जेबी राई लागि म प्रार्थना गर्छु। पास्टर के अरे परमेश्वर हरेक पास्टरहरूको लागि म प्रार्थना गर्छु। जति पास्टर एल्डर डिकन हुनुहुन्छ, अगुवाजनहरू हुनुहुन्छ, परमेश्वरका दास दासीहरू हुनुहुन्छ, इटालिया, अमेरिका, थाइल्यान्ड, लन्डन, परमेश्वर यो पाकिस्तान, अमेरिका गरेर हर राष्ट्रमा, इन्डोनेसिया, हरेक राष्ट्रमा छरिएर बस्नुभएका परमेश्वरका छोरीहरू, इजरायल, जर्मन, थाइल्यान्ड जति पनि ठाउँमा छन् प्रभु, सबैलाई पवित्र आत्माले छुनुभएको होस्, त्यो राष्ट्रमा त्यो देशमा शान्ति आएको होस् र प्रभु परमेश्वर तिनीहरूको जीवनमा आशिष होस्। परमेश्वरको पुत्र तपाईँको नामद्वारा ठुला ठुला कामहरू, दर्शनहरू पाउन सकुन्, ठुला ठुला कामहरू गर्न सकुन्। परमेश्वर यो मण्डलीबाट मैले प्रार्थना गर्दै गर्दा प्रभु तिनीहरूलाई जीवनमा प्रभु तिनीहरूको मन परिवर्तन गराउनुहोस्। प्रभु प्रशंसा जागृति मण्डलीको लागि उहाँहरूले त्यो दर्शन देख्न सकुन्, यो मण्डलीलाई के चाहिएको छ, के भएको छ यो मण्डलीको लागि उनीहरूले त्यो सबै पास्टर एल्डर डिकन उनीहरूले देख्न सकुन् र परमेश्वरका पुत्र येशू ख्रीष्ट तिनीहरूले सबैले मेरो निम्ति पनि प्रार्थना गरून्, किनभने परमेश्वर मलाई प्रार्थनाको जरुरत छ। तपाईँको काम र तपाईँको सेवकाई म जीवनभरि गर्नेछु। प्रभु सबै ठाउँमा हुनुहुने सम्पूर्ण परमेश्वरका दासदासीहरूलाई हर प्रकारको रोग र बन्धनबाट, हर प्रकारको टेन्सन र फिकरबाट, चिन्ताबाट, अशुद्ध आत्माबाट छुटकारा बोल्दछु येशू मसीहको सामर्थ्य नाउँमा, छुटकारा बोल्दछु येशू मसीहको सामर्थ्य नाउँमा, छुटकारा बोल्दछु येशू मसीहको सामर्थ्य नाउँमा। दुष्ट आत्मा खाया पिया बराबर किया निकाल जा, यिनी सब परमेश्वरको दास लोगको जीवन येशू। कतिजना प्रभु बाइबल पढ्छन्, बुद्धि त्यहाँ आउँदैन, परमेश्वरको सेवाकाईमा बोल्न खोज्छन्, बोल्न सक्दैनन्। तिनीहरूलाई यर्मिया 33:3 अनुसार त परमेश्वर तपाईँले सहायता गर्नुहोस् प्रभु, तिनीहरूलाई सहायता गर्नुहोस् प्रभु।
हेर, म तिम्रै साथमा छु। मैले तिमीलाई भनेकै थिएँ, तिमीलाई छोड्ने छैन न त त्याग्ने नै छु।
म माथि तपाईँको पवित्र आत्माको एन्जल पवित्र आत्मा मलाई जसरी भविष्यवाणी, अगमवाणी र प्रभुका हर प्रकारका रोग र बन्धनहरूको छुटकारा गर्ने मलाई शक्ति वरदान दिनुभएको छ प्रभु, मलाई अझै बढाएर दिनुहोस् ताकि ती सबै भाइ बहिनीहरूलाई परमेश्वर तपाईँ ख्रीष्टको नाउँमा हर प्रकारको रोग र बन्धनबाट छुटकारा गर्न सकौँ।
तिम्रो नाउँलाई मैले मेरो हत्केलामा छोपेर राखेको छु। मेरो आवाजलाई सुन।
र परमेश्वर जतिजना परमेश्वरको दास दासीहरूले सुन्नुभएको छ, उहाँहरूले सुनेर यो प्रार्थनाको लागि मेरो लागि प्रार्थना गरिदिनु भएको होस् र उहाँहरूले परमेश्वरले 100 गुणा आशिष दिनुभएको होस् ख्रीष्टको नाउँमा। मेरो नाममा तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। मेरो नाम मण्डलीको नाम प्रशंसा जागृति मण्डली र म पास्टर राजकुमार मेस्टीबाट राजकुमार धमाल हो, परमेश्वरको दास बोलिरहेको छु। तपाईँहरू जहाँ कहीँबाट जुनै देशबाट हेर्नुभएको छ उहाँहरूले मेरो निम्ति प्रार्थना गर्नुहोस्। परमेश्वरको हिलिङ, समुद्रलाई दुई भाग गर्नलाई परमेश्वरले गर्नुभएको असाध्य कार्यहरू मबाट पनि हुन सकोस् भनेर प्रार्थना गरिदिनुहोस् र प्रभु मसँग बोल्नुभएको छ। प्रभु येशू तपाईँ
कसैले बोलायो
परमेश्वरका दासहरूलाई म धन्यवाद दिन चाहन्छु। जति ठाउँबाट हेरिरहनु भएको छ तपाईँहरूले असल लिङ्क पाउनुहुँदैछ र तपाईँहरूले ठुला ठुला न्युजहरू सुन्नुहुनेछ, गुड न्युजहरू पनि पाउनुहुनेछ र केही ठाउँबाट तपाईँहरूले खराब न्युजहरू पनि सुन्नुहुनेछ।
प्रभु, तपाईँको बाटो हेर्नेको लागि काम गर्ने परमेश्वर अरू को छ र?
र एउटा
केवल तपाईँसँग रहनलाई पवित्र स्थानको तृष्णा गरेको छु, मलाई नछोड्नुहोस्।
अलिक डेन्जर नेपालमा अलिक नोक्सान देखाइरहेको छ पश्चिमी इरानी एरियामा।
मेरो चोटै चोटमा,
परमेश्वरको पवित्र आत्माले परमेश्वरका दासहरू जहाँ कहीँ हुनुहुन्छ यस च्यानललाई सब्सक्राइब, लाइक र सेयर गर्नुहोस्।
मेरो एक्लोपनमा,
तपाईँहरूको नाम काटेर म फेरि पनि केही म तपाईँहरूको को बिमारी हुनुहुन्छ सबैको नाम काटेर के के बिमारी छ त्यो पनि म भन्नेछु।
मेरो चोटै चोटमा, मेरो एक्लोपनमा,
अहिले म समय नपाएको कारणले म बाट बिदा हुन चाहन्छु। र प्रभुले यसले तपाईँहरूलाई अविरल आशिष दिनुभएको होस्। हाम्रो घरमा, परिवारमा, चुल्हा चौकामा र चाहिँ काममा, व्यापार व्यवसायमा, हरेक काममा तपाईँलाई परमेश्वरले आशिष दिनुहुनेछ। र हाम्रो काम हो प्रभुको महिमा। सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँले गर्नुभएको सब्सक्राइब हाम्रो परमेश्वरका दास दासीहरूले कन्जुसाइ नगरिकन गर्नुभयो भने हरेक ठाउँमा फैलिनेछ। परमेश्वर येशूको महिमा गर्नको लागि तपाईँले 100 गुणा फल पाउनुहुन्छ।
कसैले
धन्यवाद। बिदा चाहँदै आशिष माग्छु मेरो प्यारो प्रभु, गीत दयालु